यो हाम्रो दुर्गा प्रसाईको जमात छ जसको पछाडि हामी छौँ। आज देशमा राजा आउने भन्ने कुरालाई चाहिँ सबैभन्दा पहिला दुर्गा प्रसाई र राष्ट्रिय प्रजातन्त्र पार्टीले जसरी चाहिँ आह्वान गरेको थियो, त्यसको लागि लाखौँभन्दा बढी मान्छेहरू चाहिँ आज यहाँ जम्मा भइरहेका छन्। हामी सबैजना एयरपोर्ट गइरहेका छौँ। आजको यति बेलाको माहौल एकदमै तातिरहेको छ। जुम गराए त्यहाँ है, सबैतिर हेर है। अनि यो तिनकुने हो, यति बेला हामी हेरिरहेको चाहिँ तिनकुने हो। तिनकुनेमा चाहिँ दुर्गा प्रसाई अगाडि सेतो कपडामा गाडीमा हुनुहुन्छ। दुर्गा प्रसाईका केही गाडीहरू प्लस दुर्गा प्रसाईलाई नै फलो गरिरहेका यी अनगिनित बाइकहरू र ती बाइकमा अनगिनित मान्छेहरू हामी यसरी हिँडिरहेका छौँ एयरपोर्ट जाने क्रममा। यसको बिचमा विभिन्न किसिमका लफडाहरू हुन सक्ने सम्भावनाहरूका कुरा पनि आएका छन्, नआएका होइनन्। यद्यपि यो जुन हिसाबले हामी अगाडि बढिरहेका छौँ, यो सँगसँगै हाम्रो प्रेसको टिम पनि हामी यसरी अगाडि बढिरहेका छौँ। यो अत्यन्तै चाहिँ यसो हेर्दै गर्दाखेरि आजको यो माहौलले देशमा एकचोटि फेरि गणतन्त्र र लोकतन्त्र असफल भएको हो कि भन्ने किसिमको भान चाहिँ पैदा भएको छ। यति धेरै राष्ट्रिय झन्डाका साथमा जुन तरिकाले यो मान्छेहरूको जनमानस जुन तरिकाले उर्लिएको छ, अगाडि बढिरहेको छ, यो अत्यन्तै राजा फर्किने, राजतन्त्र एकपटक फेरि फर्किने सम्भावना यसले देखाउँछ। यो मान्छेहरूको झुन्ड, मान्छेहरूको हामी सबै मिलेर अगाडि बढ्नुपर्छ, ल्याएर छोड्नुपर्छ भन्ने एक किसिमको जनअपेक्षा पनि छ। यो लगभग पञ्चायत, हजुर, पञ्चायत ढलेको लगभग 35 वर्ष पुरा गर्दै गर्दाखेरि पनि देशमा भने जस्तो सुशासन हुन नसकेको, नयाँ मान्छेहरू जति पनि आए ती प्रत्येक मान्छेहरूले, प्रत्येक नेताहरूले सोचे जस्तो अपेक्षा अनुरूप काम गर्न नसकेको, जताततै भ्रष्टाचार, जताततै अनियमितता, व्यथिति, विसङ्गति लगायतका कुराहरू देखिरहँदाखेरि आजको यो जनमासले यो गणतन्त्रलाई कहीँ न कहीँ स्वीकार गर्न नसकेको पक्कै पनि देखिन्छ। तपाईँ हाम्रो अगाडि लाखौँको सङ्ख्यामा हजुर यो देशलाई कङ्गाल बनाउने जुन हरकत अहिलेका नेताहरूले गरिरहेका छन्, यसको विरुद्धमा हो यो जनमास, जनअपेक्षा जुन तरिकाले लागिरहेको छ। हामी the news Nepal HD को यो टिम जुन तरिकाले अगाडि बढिरहेको छ, यता अगाडि बढिरहेको छ, यो अत्यन्तै गजब बनिरहेको छ। यो हेर्दाखेरि साँच्चीकै देशमा अब गणतन्त्र असफल भएकै हो त भन्ने कुरा चाहिँ एक हिसाबले यसले प्रश्न गर्दैछ। हुन त यसको नतिजा आउनलाई समय लाग्ला। आज राजा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा ल्यान्ड गर्दै गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको समग्र टिम, त्यसका फलोवर्सहरू, काठमाडौँवासीहरू, काठमाडौँभन्दा बाहिरका जति पनि भोटरहरू छन्, विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई फलो गर्दै यो देशको हित चाहँदै भनिएका जति पनि मान्छेहरू करोडौँको सङ्ख्यामा आउने भनिएको छ। यद्यपि हामी यति बेला तिनकुने काठमाडौँमा यो यता भक्तपुरबाट आएको यो जनसमूह जनमास हो, यसै गरी कलङ्कीबाट, त्यसै गरी यता चाबेल साइडबाट, त्यसै गरी यता सातदोबाटो साइडबाट आउने अनेकौँ मान्छेहरू यसरी नै अगाडि बढिरहेको हामीले देख्न सक्छौँ। यो अत्यन्तै हेर्दै गर्दाखेरि यसले कहीँ न कहीँ निकट भविष्यमा राजालाई फेरि पनि गद्दीमा फर्काउन सक्ने एउटा सामर्थ्य राख्छ यो जनमासले भन्ने चाहिँ लाग्छ। यो जोस, यो जाँगर, यो उमङ्ग, यो युवा सहभागिता यसले एक लेभलको अलग किसिमको छाप छोड्दैछ भन्ने कुरा र विशेष गरी गणतन्त्र र लोकतन्त्र जस्ता व्यवस्थाहरू कहीँ न कहीँ असफल भएको अथवा हुँदै गरेको चाहिँ पक्का पनि देखिँदैछ भन्ने कुरा चाहिँ यो जनमासले देखाएको छ। यो एकल राजाको लागि मात्रै नभएर यो देशको सुशासन, यहाँको सुव्यवस्थाको लागि पनि हो भन्ने हामीलाई लाग्छ। त्यस हिसाबले यो अत्यन्तै यो जनमासले चिच्चाइ चिच्चाइ बोलिरहेको छ कि अब देशमा कहीँ न कहीँ गणतन्त्र र लोकतन्त्रहरू असफल भएकै हो कि भन्ने कुरा चाहिँ देखाउँदैछ। यद्यपि यसको नतिजा आउनलाई केही समय कुर्नु पर्ला, के हुन्छ भन्ने कुरा पज गरेर। आज देशका लगभग लगभग सबैजसो ठाउँमा, देशका विभिन्न विभागमा, विभिन्न चाहिँ ठाउँहरूमा जुन तरिकाले चाहिँ देशको नेतृत्वमाथिको गुनासाहरू, देशका नेतृत्वमाथिका चाहिँ कम्प्लेनहरू जुन तरिकाले आएका छन्, हिजो अस्ति मात्रै राष्ट्रका राष्ट्र प्रमुख केपी शर्मा ओली सवार हुँदै गर्दाखेरि उनीमाथि यसरी नै हर्न बजाएर एक किसिमको आन्दोलन, एक किसिमको विरोध प्रदर्शन गरिएको थियो। भ्याली बाहिरको कुरा गर्ने हो भने भ्यालीभित्र त हरेक समय हरेक ठाउँमा कहीँ न कहीँ यस्ता किसिमका क्रियाकलापहरू भइ नै रहेका छन्, तपाईँ हामीले देखिरहेका छौँ। यो अहिले मात्रै होइन, लामो समयदेखि यो चलिरहेको छ। यसलाई चाहिँ पछिल्लो समय सरकारले र सरकारभन्दा पनि सरकारमा सामेल भएका सबै पार्टीहरू, सबै छन्, सांसदहरू छन्, सबैले चाहिँ एक हिसाबले यसलाई व्यवस्था गरेको भन्ने जुन किसिमको यो दुर्गा प्रसाई केन्द्रीय अध्यक्ष रहेको महाअभियान, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी अनि राजा आओ देश बचाओ अभियानका जति पनि व्यक्तित्वहरू छन् सबैले यो गुनासो जुन तरिकाले राजालाई र राजा आउनुपर्छ भन्ने यो भनाइलाई, यो मान्यतालाई अहिले पछिल्लो समय अलिकति व्यवस्था गरेको हो कि जस्तो देखिएको छ। त्यस हिसाबले पनि आजको यो जनमासले, आजको यो जनसागर जसरी ओर्लिएको छ, यो काठमाडौँ एयरपोर्टका चारै साइडबाट यति नै मान्छेहरू यसै गरी ओर्लिरहेका छन्। हिजो मात्रै पनि लगभग 10,000को हाराहारीमा मात्रै मान्छेहरू जम्मा हुँदैछन् रे भन्ने खालका कुराहरू आउँदै गर्दा आदरणीय अधिवक्ता स्वागत नेपालले र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य सांसद ज्ञानेन्द्र शाहीले 10,000मा दुईवटा शून्य कम भयो है, 10 लाख हुनुपर्छ भनेर भनेको अहिले सम्झिरहेका छौँ हामी। लगभग त्यसैको हाराहारीमा लगभग 10 लाखको हाराहारीमा मान्छे जम्मा हुने भनिएको छ। यद्यपि यो भिड जम्मा हुँदै गइरहेको छ, हामी हेरिरहेका छौँ। अब यसले के देखाउँछ, के हुन्छ त्यो हेर्न बाँकी छ। कट गर अनि उ गर, कट गर।